दिनुहोस् ल तातेर ल।
हजुर
ल चिनाउँदै जानुहोस् ल पुसाइ।
हुन्छ
यो चाहिँ तपाईँको क्याक्टसको हट भनौँ न है यो।
ल।
हजुर।
हजुर।
यो चाहिँ क्याक्टस फ्यामिली भन्दो रहेछ कि।
हजुर हजुर।
हुन त मलाई धेरै बुद्धिजीवीहरूले भन्यो, ठुलो मान्छेले सिकायो कि यो क्याक्टस पहिला यस्तो थिएन अरे, यसको पत्ताहरू थियो अरे र राम्रो स्टेमहरू पनि थियो अरे। तर त्यो जग्गामा पानी पनि पर्थ्यो, घाम पनि ठिकैको लागिरहन्थ्यो र त्यस्तो राम्रोसँग थियो अरे। यो पानी पर्नु छोडेर घामै घाम हुँदा चाहिँ यसको पत्ताहरू हराउँदै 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 गएर काँडा बनिएको अरे क्या।
हजुर।
र यसैले गर्दा अरू उद्भिदले चाहिँ लिफबाट सास फेर्ने गर्छ, अनि यसले चाहिँ काँडाबाट फेर्दो रहेछ कि।
हजुर। सास फेर्ने चाहिँ हजुर।
काँडाबाट। फेरि अरू जुन चाहिँ हार्डवुडहरू छ हामीले यसमा चाहिँ क्रिम मात्रै छ भित्र होइन, अरू हार्डवुड चाहिँ भित्र निकै डह्रो हार्ट काट्छ नि होइन, त्यो चाहिँ काटेपछि रोपिदिइहाल्नुपर्छ।
हजुर हजुर।
यो चाहिँ काटेर एक हप्तै बाहिर छोडिदियो भने फेरि रोप्दा चाहिँ झन् राम्रो हुन्छ। यो चाहिँ काट्नु बित्तिकै रोप्यो भने कुहिन्छ। र यो चाहिँ त्यस्तो रहेछ। र फुल्नु चाहिँ एकदम राम्रो फुल्छ।
हजुर।
र यसको भेराइटी बनाउनुको लागि भने यसो रोपेर फुलेर सिड राख्दा एकताल मगाउनु पर्छ। सिडलिङ मगाएर रोपिसकेपछि त्यो फुल्नु थालिसकेपछि चाहिँ निकै बनाउन सकिँदो रहेछ क्या। फुलबाट पनि सिडलिङबाट पनि हुन्छ,
हजुर हजुर। ए,
अच्छा पुसाइ।
त्यस्तो रहेछ यो चाहिँ।
कति प्रकारको चाहिँ छ, कुन कुन जाति नामहरू भन्नुपर्दा यसो?
नामहरू चाहिँ खै म पनि नाति त्यति जान्दिनँ हो, यो आँखा देख्दिनँ र आँखा कमजोर भएकोले गर्दा म त भेराइटी त थुप्रो छ नि, थुप्रो छ, यो थुप्रो भेराइटी छ।
हजुर। हजुर, भनेपछि त्यो धेरै भेराइटी छ यसमा त, झन्डै 50-60वटा।
यो चाहिँ तपाईँको यो चाहिँ अलिकति के रहेछ भन्दाखेरि यो चाहिँ ग्राफ्ट गर्नुको लागि राम्रो रहेछ क्या।
ए,
यो चाहिँ काटेर जब रोपिदियो, रोपिसकेपछि त्यो जर्मिनेसन भएर जरा आइसकेपछि चाहिँ अर्को क्याक्टस काटेर ट्याक्कै जोड्दाखेरि जोडी जाँदो रहेछ क्या।
जोडिन्छ है त्यो फेरि।
जोडिँदो रहेछ। फेरि अरूमा जोडिँदैन, यसमा छिटो जोडिँदो रहेछ।
ए,
त्यस्तो रहेछ। यो क्याक्टसको बारेमा चाहिँ मलाई त्यति ज्ञान छैन हौ।
अँ, यो त उयो चाहिँ रुई जस्तो पनि रहेछ नि त है।
हजुर, यसलाई चाहिँ ओल्डम्यान भन्दो रहेछ।
Old man. अँ।
हजुर,
अच्छा, यो रोप्ने चाहिँ कसरी हो पुसाइ? यो रोप्नु चाहिँ कसरी हो, कतिको कठिन छ यसलाई रोप्नु चाहिँ?
रोप्नु त आँखा देख्नेलाई चाहिँ भने केही पनि छैन कि। हामी आँखा नदेख्नेलाई चाहिँ एकदम विडिङ गर्नु अप्ठ्यारो क्या, भोज्छ। अन्त रफ विडिङ गऱ्यो, अलिअलि चिम्टा बनाएर निकाल्यो, तर आँखा देख्नेले चाहिँ सजिलो गर्छ। यसको सिडलिङ पनि छर्नु सजिलै छ, उमार्नु पनि सजिलै छ।
हजुर।
कोही नजान्दा मुस्किल हुँदो रहेछ हरेक काम, जानिसकेपछि जुनै काम पनि सजिलै हुँदो रहेछ।
सजिलै छ हजुर।
तर जान्नु चाहिँ पर्यो। त्यो जान्न अर्काले सिकाएको भन्दा पनि आफै काम गरेर अनुभव गरेको कामले चाहिँ झन् साह्रो पर्फेक्ट हुँदो रहेछ हौ।
हजुर हजुर।
यो बारेमा हामीलाई कहाँ थाहा थियो त?
हजुर हजुर। कामले सिक्दै सिक्दै जानुभयो एक।
सिक्दै सिक्दै गयो, तर सिकियो पनि, तर आँखा पनि कमजोर भयो। अन्त अहिले त म चाहिँ छुँदै छुँदिनँ कि घोचिहाल्छ।
हजुर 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 हजुर।
अच्छा, यो यसमा नि कतिको फाइदा चाहिँ हुँदो रहेछ त यो क्याक्टस रोप्दा चाहिँ तपाईँलाई अनुभव के छ?
फाइदा त कुन चिजमा छ, फाइदा छैन भने अहिले भनौँ भने हाम्रो मान्छेले विश्वास गर्दैन। यो अलिक औल औलतिर पानी अमला भन्ने हुन्छ नि,
हजुर।
अँ।
फेदमा जो आलु जस्तो फल्ने, त्यो पनि राम्रोसँगले पटमा लगाएर रोपेर सर्लक सर्लक बनाउनु भयो भने त्यो पनि भट्टाभट बिक्री हुन्छ। मान्छेलाई मान्छेकोमा पैसा बेसी रहेछ अहिले बुझ्दा क्या, उनीहरूलाई चाहिँ मन परेको चिजमा चाहिँ पैसा हाल्नु केही गाह्रो नमान्दो रहेछ कि।
हजुर
अन्त न चाहिँ त्यो अमलाको बोट चाहिँ यहाँबाट कति बेसी पऱ्यो भने यस्तो चिजहरू त त्यसै लान्छ नि।
हजुर।
तर लाने पनि यस्तो हुँदो रहेछ, बङ्गालको मान्छेले लाँदैन फेरि यो।
यो क्याक्टस चाहिँ
कर्नाटकका, केरला कसले चाहिँ बेसी लान्छ।
ए साउथ इन्डियातिर भनौँ न।
फेरि हाम्रो बङ्गालभित्र चाहिँ तपाईँको यो केमेलिया, एजेलिया, सकुलेन्ट,
सकुलेन्ट।
यो लाँदैन बङ्गालले।
यो नर्थ इस्टतिर अरुणाचल प्रदेशतिर यसको छ कि छैन डिमान्ड?
हजुर,
अरुणाचल प्रदेशहरूतिर नि लान्छ है यो अरुणाचल।
आउँछ नि, लान्छ नि, लान्छ लान्छ।
अच्छा, रोजगार चाहिँ यहाँ अहिले तपाईँको नर्सरीमा नि भन्नुपर्दा यो फुललाई मात्रै त हो तपाईँको होइन?
हजुर,
कतिजना जस्तो चाहिँ यहाँ रोजगार पाइरहेको छ अन्त अहिले चाहिँ?
यहाँ काम गर्ने भन्नुभयो?
हजुर हजुर।
यहाँ हाम्रो काम गर्ने स्टाफ चाहिँ 3 जना छ पर्मानेन्ट हो कि। तर भ्याउनु साह्रो पर्छ। अब बुहारीहरूले पनि गर्छ, छोराले पनि गर्छ, म पनि गर्छु, मेरो श्रीमतीले पनि गर्छ, नाता नातिले पनि सघाउँछ नि।
पुस्ता पुस्ता भएको।
हजुर, फेरि अहिले मान्छे पाइँदैन।
यो सब गरिरहँदा नि यो त तपाईँले आफ्नै बलबुतामा गर्नुभयो कि सरकारबाट कतै केही सहयोगहरू तपाईँलाई भयो भएन?
यो त सबै आफ्नै बलबुतामा गरेको नि हौ, सबै बलबुतामा।
आफ्नै है?
गभर्मेन्टबाट त के गरिदिनु सक्छ, त्यो नदिनुहोस् मलाई। सिक्किम नर्थ इस्टमा त्यो एकपल्ट डिएस चम्बर जाना चाहिँ एउटा फ्रेम जस्तो दिँदो रहेछ हो त्यो गभर्नरले।
हजुर।
त्यो मात्रै हो। त्यहाँदेखि त्यो गभर्नरले त्यो त जतासुकैबाट थुप्रो त्यस्तो फ्रेमहरू चाहिँ दियो। अब त्यो फ्रेमले नहुँदो रहेछ होइन।
हजुर।
अन्त सबै यो आफ्नै बलबुता आफ्नै आइडियाले।
ए, भनेपछि के
तर यो गर्नुमा चाहिँ कोही मुस्किल र अप्ठ्यारो चाहिँ छैन।
हजुर। अन्तमा तपाईँ 80 वर्षको उमेरमा पनि अहिले त अब फुलखेती गरेर एउटा तगडै हुनुहुन्छ नि त है, के सन्देश दिनुहुन्छ भावी पिँढीहरूलाई चाहिँ यो फुलखेतीको अनुभव छ त?
हजुर। र त यो भाइ पिँढीहरूले चाहिँ अब मैले कमानमा 44 वर्ष काम गरेर बिताएँ र म घरमा बसिसकेपछि मलाई साहबहरूले यो बोटनिस्टको धेरै सिकाएर बोटनी बारेमा मलाई धेरै ज्ञान आयो र त्यो ज्ञानले गर्दा चाहिँ मैले घरमा नर्सरी गर्नु सकेँ।
हजुर। हजुर।
र नर्सरी गर्दाखेरि सिकाएको साहबहरूले मलाई सिकाएकोले गर्दा मैले जे पनि जर्मिनेसन गर्नु अथवा ग्राफहरू गर्नु तरिका सबै आउँछ र गर्छु पनि। र त्यसै अब यहाँनिर जो तपाईँहरूले अहिले यो भिडियो बनाइदिनु भएको छ र कतिजना तपाईँहरूको भिडियो हेरेर इच्छा गर्नेहरूले चाहिँ फुल रोपोस्, राम्रो राम्रोसँगले फुल रोपोस्, बिक्री नहुने कुरै छैन यो। तर त्यसरी मार्नु हुँदैन रहेछ। यहाँ नर्सरी छ भनेर मैले यहाँ नर्सरी छ भनेर कतै गएर क्यानभेसिङ गरेको होइन। मान्छेहरू आउँदै हेर्दै देख्दै जाँदा यो नर्सरी भनेर उहाँहरूले थाहा पाए। त्यसरी नै जो गर्छु भनेर रहर गर्छु भन्ने नानीहरूले गऱ्यो भने चाहिँ म उनीहरूलाई आइडिया दिन सक्छु। अहिले गभर्मेन्टले के घरै।